मैले माया त आफूलाई भन्दा धेरै नै गरेकी नै थिएँ, तर के गर्नु, हजुरलाई आखिर मबाट टाढिनु नै रहेछ। मैले कहाँ रोक्न सक्थेँ र? ठिकै छ, अब केही गुनासो छैन हजुरसँग। जानुस्, उहीसँग बस्नुहोस्, उहीसँग रमाउनुहोस्। आखिर मभन्दा राम्रै जो छ।
गर्छु नि छोरी, तिमी नै त मेरो संसार हो।
म पनि त हजुरलाई माया गर्छु, हजुर पनि मेरो संसार नै हो मामु।
तिम्रो यो शब्दले मेरो आयु बढेको छ। यो शब्दलाई व्यवहारमा मेरो मृत्युसम्म पनि कायम गरिराख्नु।
हस् मामु।
व्रत नबोल, आमाको भावनालाई तैँले बुझ्न सक्दिनस्।
महसुस त गरेको छु नि आमा, जस्तै भए पनि म पनि एउटी आमा हुँ।
चुप लाग तिमीहरू। म कुनै वस्तु या कुनै साधन या सम्पत्ति होइन तिमीहरूले भाग लगाउनको लागि।
तर भाग त लागिसक्नु भएको छ, बाँकी भनेको यति हो, कसको भागमा कति।
ओम सूर्यदेवाय नमो नमः। नारायण प्रभु रक्षा गर भगवान। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारायण प्रभु रक्षा गर। ओम नमो भगवते वासुदेवाय। नारायण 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 भगवान। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। ओम सूर्यदेवाय नमो नमः। ओम सूर्यदेवाय नमो नमः। हे प्रभु रक्षा गर। नारायण प्रभु सूर्यदेवाय। ईश्वर भगवान।
हे भगवान, छोराको जस्तै जिम्मेवारी बोकेर हिँडेकी छ मेरी छोरी, उसलाई सफल बनाइदेऊ है।
ए तयार भइसक्यौ तिमीहरू?
आमा, जति चाँडो गयो उति सजिलो हुन्छ नि त।
ल टिका लाएर जानु। हिँड्ने बेलामा टिका लाएर हिँड्यो भने भगवानको आशीर्वाद मिल्छ। आइज तँलाई। यदि आमाको आशीर्वाद लाग्छ भने आज म तँलाई यो आशीर्वाद दिन्छु कि तेरो कोख छिट्टोभन्दा छिट्टो भरियोस्।
बुवा आमा भनेका जिउँदा देवता हुन्। मलाई हजुरको आशीर्वादमा पूर्ण विश्वास छ।
मलाई पनि मेरी आमाको आशीर्वादमा डाक्टरमा भन्दा पनि बढी विश्वास छ।
ओ भनेपछि मसँग चाहिँ छैन रहेछ नि।
त्यस्तो होइन।
थाहा पाएँ।
हेर न फेरि घुर्का।
ल हेर कति गनगन गरिरहेको, ढिला भइसक्यो। घुर्काउने फुर्काउने के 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 गर्ने हो आएर गर्ने। जाऊ छिटो, ढिला भइसक्यो।
अनि मलाई चाहिँ कस्तो आँखा तोरी तोरी भन्नुभयो, ज्वाइँलाई भन्नु न।
ज्वाइँ ढिला भइसक्यो के? काम भनेको बेलैमा गर्नुपर्छ। कहाँ जाने हो के गर्ने हो टाइममा हिँड्नु पर्दैन।
हो यस्तो कुरा बेला बेला सिकाइराख्नु आफ्नो ज्वाइँलाई।
छिटो छिटो ल गइहाल।
किन?
म हिँडेँ यहाँबाट।
आफै आउन नसक्नेले क्यार्न घुम्न जानु?
गाउँघर हो र सहरमा त्यो पनि पहिलोचोटि आएको। अब मेसै पाएन, अब त्यही चोकसम्म लिन जानु पर्दा यत्रो सुनाउनु पर्छ त।
अनि के त, जान जानेपछि आउन पनि जान्नुपर्छ नि। ल, अघिसम्म त सबैजना घरमै थिए, होइन? ढोकामा ताला लाएर कता गएछन् त?
देखिसकेका थिएनन्, लुखा भनेर चाबी लाएर हिँड्दै होला नि।
तँलाई पनि अलि राम्रो कुरा सोच्न, नचाहिने नचाहिने कुरा मात्रै सोच्नुपर्छ।
तपाईँको नजरमा तपाईँको कुरा सही हो आमा, तर मेरो भोगाइलाई हेर्ने हो भने।
म बुझ्छु छोरी, हामी नारीहरूको जन्म नै त्याग गर्नको लागि भएको हुन्छ। नपत्याए बिचरा श्रुतिलाई हेर्न, हाम्रो लागि के र कति गरेकी छ।
अब तपाईँ पनि त्यसैको गुणगान नगाउनु न आमा। कमसेकम तपाईँले त एउटै कोखबाट जन्मेको सन्तानहरूलाई हेर्ने नजर फरक नगर्नु।
आमाले सन्तानलाई कहिले छुट्याउँदैनन् छोरी, बस सत्य बोल्छे। त्यसैले बुझ्ने कोसिस गर छोरी, सम्बन्धका धागाहरू अति नै कोमल हुन्छन्, जोगाएर बेर्न जान्नुपर्छ।
मलाई ती धागामा झेलिनु छैन आमा, म अलगै ठिक छु।
त्यसो नभन छोरी, ज्यानमा तागत होउन्जेली मात्रै हो मै सर्वस्व हुँ भन्ने। दुःख बिमार साह्रो गाह्रो पर्दाखेरि आफ्ना आफन्त चाहिन्छ।
बो, हिजो पर्दा नचाहिएका ती आफ्ना आफन्तहरू अब पनि चाहिँदैनन्।
त्यति धेरै घमण्ड राम्रो हुँदैन छोरी। एकचोटि ठन्डा दिमागले सोच, तेरो पनि छोरी छ, उसको भविष्य तेरो हातमा छ। आमा हुँ, तेरो कुभलो कहिले चाहदिनँ नानी मैले।
बुढो निकै बेर भयो त, फोन पनि आउँदैन। होइन, हामीलाई गाउँतिर पठाउने षड्यन्त्र गरेका त होइनन् भान्जा बाबुले?
त पनि मन लाग्दै नबोल्न, कहिलेकाहीँ मान्छेलाई परिस्थितिले अप्ठ्यारो पार्छ। त्यसको मतलब सम्बन्ध खराब हुँदैन। हो, म मान्छु हाम्रो कारणले भान्जा भान्जीलाई अप्ठ्यारो परेछ, तर उनीहरूले मुखै फरेर त केही भनेको छैन नि हामीहरूलाई।
कतिपय कुराहरू शब्दले होइन व्यवहारले बुझ्नुपर्छ के बुढो। अब तपाईँ पनि सन्चो भइहाल्नुभयो, फर्किम्भो गाउँतिरै जाउँ। अब भोलि साह्रो गाह्रो पर्यो भने आउला, के भइगयो त?
ओहो, सम्धि सम्धिनी पो आउनुभएछ। कतिखेर आउनुभएको हो, फेरि बाहिर पो पर्नुभएछ।
अब भित्र पस्छन् भनेर चाबी लाएर हिँडेपछि अब बाहिर नबसेर कहाँ बस्ने त?
त्यसरी नरिसाउनु न सम्धिनीज्यू, म पनि सानो कामको लागि एकैछिन बाहिर गएको थिएँ के। हिँड्नुहोस् न भित्र, भइहाल्यो नि अब, आउनुहोस्।
संसारमा सबै कुरा गलत हुन सक्छ, तर आमा कहिले गलत हुन सक्दिनन्। सायद आमाको कुरा मान्नुमै मेरो भलाइ छ।
वर्षौँपछि यो शरद ऋतु खुले झैँ खुलेकी छौ तिमी। तिम्रो मुहार बेहुली हुँदाको दिन चाहिँ धपक्क बलेको छ।
सायद, तर हजुरलाई थाहा छ, त्यो दिनभन्दा पनि म आज असाध्यै खुसी छु।
म पनि।
साँच्ची?
Yeah.
Thank you.
You most welcome.
Mummy, हामी कहाँ जान आँटेको?
जहाँ हाम्रो हक र अधिकार छ त्यहीँ।
मम्मी, मैले त बुझिनँ।
पुगेपछि बुझ्छौ।
यतिखेरसम्म त आइपुग्नु पर्ने होइन, किन यत्रो समय लाए? अब भने बल्ल मेरो इच्छा पुरा भयो।
आमा, के सोचिरहेको? हामी आयौँ त।
अँ त, म त तिमीहरू आएको खुसीमा कल्पनामै डुबेछु। आ अब तिमीहरूको आरती उतारेर भित्र बस्नुपर्छ। धेरै पछि आएकी छेस्, अब तेरा यी पाइलाहरूले कहिले बाटो नबिराउन् भनेर अग्नि साक्षी राखेर घरभित्र बस्नुपर्छ।
तपाईँ पनि अनेक गर्नुहुन्छ क्या आमा।
अनेक होइन, एउटा आस्था अनि विश्वास भन्ने कुरा पनि हुन्छ नि छोरी।
बुझ्नु न आमा, किन पछि सर्नुभएको? म पनि त तपाईँकै छोरी हुँ। पुरै अगाडि भूतै देखे झैँ किन गर्नुभयो? यतिसम्म निशब्द पनि हुनु पर्दैन आमा। तपाईँको ममतालाई बुझ्न सक्छु म, तर विडम्बना यतिसम्मको कार्यको कल्पना चाहिँ मैले गर्न सकेको थिइनँ।
आइज भित्र।
भनेपछि यात्राको गन्तव्य यहाँसम्मको रहेछ होइन?
निराश नहो कान्छी, आइज भित्र।
यो सब सुन्दा सुन्दै पनि आमा।
त्यसो नभन्न कान्छी, अझै यहाँ के के सुन्न र भोग्नु पर्ने हो। हटेर होइन, डटेर खान सक्नुपर्छ। म छु तेरा लागि साथ दिन। ल हिँड भित्र, हिँड नातिनी, ल हिँड।
यसरी निराश भएर नबस न।
के गर्नु? सौता घरमा फर्केर आए भनेर उठेर नाचौँ?
मेरो मतलब त्यो होइन नि त।
थाहा छ मलाई सबैको मतलब। त्यो यो घरमा फर्केर आउनुमा तपाईँ र आमाको मिलेमतो छ। मलाई थाहा नभए र?
के बोलेकी श्रुति तिमीले यस्तो? तिमीले यस्तो कसरी?
सोचेकी होइन, देखेकी हुँ। त्यसले म माथि त्यत्रो अन्याय अत्याचार गर्दाखेरि केही नबोलिकन टुलु टुलु हेरेर बस्नु भएको थियो होइन? हामीलाई छोडेर गइसकेपछि मेरा आँखा छलेर पटक पटक उसलाई भेट्न जानुभयो। उसका हर इच्छा मागहरू पुरा गरिदिँदै जानुभयो। तर एक दिन मलाई सोध्नुभयो, तँलाई के छ, कस्तो छ, के चाहिएको छ भनेर। हुन त मबाट अगाएर नै उसलाई ल्याउनु भएको थियो, मै उस्ती हुँ आश राख्ने।
तिमीले जे भनिरहेछौ सत्य भनिरहेछौ, तर मेरो नजरमा होइन, तिम्रो नजरमा।
किन लाग्थ्यो त हजुरलाई? आखिर मनमा बस्या जो छे। एउटा कुरा कान खोलेर सुन्नुहोस् अनि आफ्नो दिमागमा राख्नुहोस्, चाहे जीवनमा जस्तो सुकै परिस्थिति किन नआओस्, अब म त्यसलाई हाम्रो जीवनमा स्वीकार्न सक्दिनँ।
अब तिमीले गर्न सक्ने नसक्ने कुरा भन्दा पनि परिस्थितिले के गराउँछ भन्ने कुरा ठुलो कुरा हो। हाम्रो जीवनको यो खाल्डो हामी दुवैजनाले खनेका थियौँ। अब हामी दुवैजना मिलेर यो खाल्डोलाई पुर्नुपर्छ।
हामीले होइन, हजुरले हो।
तिमीले अब त्यसलाई सौताको रूपमा नहेरेर बहिनीको रूपमा हेर न, के थाहा सुध्रेर पाए कि।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखेपछि सिधा हुन्छ भन्नु र यो सुध्रिन्छ भनेर आश राख्नु उस्तै उस्तै कुरा हो। मबाट अब त्यो प्रति राम्रोको आश नराखेकै राम्रो।
बुढा, अब त कान्छी भान्जी पनि आउनुभयो, नातिनी पनि आई। अब यो दुईटा तिनवटा कोठा, न बस्ने ठाउँ छ न सुत्ने ठाउँ छ। अब एउटा मान्छेले कमाएर भान्जाले यत्रो जान परिवार कसरी गर्नु? केही सोच्नु भएको छ हजुरले?
के सोच्नु र, अब हप्ता हप्ता दिनमा अस्पतालमा जाँच गर्न जानुपर्छ। गाउँदेखि धाउने सम्भव छैन। यसो कतै आफन्तका जाउँ कोही छैनन्। होटेलमा गएर बसौँ भने पनि पैसा छैन। अब के भन्नु मैले?
त्यसो भनेर कहाँ हुन्छ र? हाम्रा कारणले भान्जा भान्जीलाई कति असर परिरहेछ भन्ने कुरो त हामीले पनि त बुझ्नु पर्यो नि बुढा।
मैले पनि नबुझेको त कहाँ हो र बुढी, मेरो बाध्यता तँलाई थाहा छँदैछ।
हाम्रो बाध्यता भन्दा अहिले उनीहरूको बाध्यता झन् ठुलो छ। त्यही भएर केही सोच्नु के बुढो, मलाई त साह्रै अप्ठ्यारो लागिरहेछ के।
सम्बन्ध जोड्नु ठुलो कुरा होइन, सम्बन्धलाई बचाइराख्नु ठुलो कुरा हो।
यो भनाइलाई त तिमीले सार्थकता दिनुपर्ने हो, तर तिमी किन चुक्यौ?
म होइन, तपाईँ चुक्नु भएको छ।
गलत। कुनै पनि सम्बन्ध कतिसम्म टिक्छ भन्ने कुरा मान्छेको व्यवहारले निर्धारण गर्छ। एकपटक आफूलाई निहाल। तिमीलाई थाहा छ, एकपटक मान्छे चिनिसकेपछि उसँग बहस होइन, दूरी कायम गर्नुपर्छ।
त्यसैले मलाई एक्लाउनु भएन यत्रो समय।
एक्लाएको मैले होइन, तिमी आफैले छोडेर गएकी थियौ।
रोक्नु होला, फकाउनु होला भनेर गएको थिएँ, तर तपाईँ त श्रुतिसँगै रमाइलो।
तिमीहरू दुवैजनाको काम छैन, एकअर्कालाई ब्लेम गरेछ, बस्या छ, बिचमा म बिचरा।
त्यो त हो नि,
इनफ। म तिमीहरूदेखि वाक्क भइसकेँ। जे मन लाग्छ तिमीहरू दुवैजना जे मन लाग्छ गर।
विगत जे भयो भयो, अब म हजुर बिना बाँच्न सक्दिनँ।
यो संसारमा कोही बिना कोही मर्दैनन्, यो सब बकवास कुरा हो, आकर्षण मात्र हो, बुझ्यौ यो?
तपाईँ जे भन्नुहोस्, तर यो यथार्थ हो। म हजुर बिना बाँच्न सक्दिनँ र हजुरलाई बाँड्न पनि सक्दिनँ।
कान्छीलाई के भयो?
गोली लागेको।
गोली लाग्यो रे, हे भगवान, परिहाल्यो मेरी छोरीलाई गोली।
बाबु के भयो बाबु? मामा एम्बुलेन्समा फोन गर्नु त, प्लिज। छिटो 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 छिटो।
फोन गर्नु त, छिटो फोन गर्नु त।
हेलो।
नमस्कार, म स्वानिका बास्तोला। आजको भाग त यहाँहरूले हेरिसक्नु भएको छ, कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र आगामी हप्ताहरूमा कथावस्तु कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला।
नमस्ते, म अभिषेक जोशी अर्थात् डाक्टर समीर। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला अनि सेयर गर्नुहोला र प्रतिक्रिया पनि दिन नबिर्सिनु होला।
यति धेरै मायाको लागि आभारी छौँ। Thank you, keep watching.
धन्यवाद।